सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। धन्यवाद उपस्थित सम्पूर्णलाई। हामी निरन्तर आन्दोलनका कार्यक्रममा सहभागी हुने प्रतिबद्धताका साथ यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।
साथीहरू, साथै हाम्रो कार्यक्रम यसमा ऐक्यबद्धता जनाउँदै आइपुग्नुभएका माओवादी केन्द्रका साथीहरू र सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा एकमुष्टमा राष्ट्रवादी न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका साथीहरू आज हामी नगरपालिका अगाडि किन भेला भएका छौँ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। हामीले जिताएर पठाएका जनप्रतिनिधि जसलाई हामीले हाम्रो अभिभावकको रूपमा मानेका छौँ र हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू जसलाई हामीले अभिभावकको रूपमा मानेका छौँ, अभिभावकले अभिभावकत्व ग्रहण गर्न सकेन भने सन्तानले ती अभिभावकलाई कसरी तह लाउँछन् त्यो हामीले गाउँघरमा पनि देखेका छौँ। छाडा र फटा प्रवृत्ति भएका अभिभावकलाई छोराछोरीले पनि तह लगाएका देखेका छौँ। हामी आज यही कुरा भन्न यहाँ आइपुगेका हौँ। एउटा न्यायिक समितिको संयोजक भएको मान्छे उपमेयर भनेको न्यायिक समितिको संयोजक हो, जसले इजलास चलाउँछ नगरपालिकाभित्र, अन्यायमा परेका मानिसहरूलाई न्याय दिलाउने कामको समन्वय गर्छ र त्यही मान्छेले नै अन्यायपूर्ण व्यवहार गर्छ, अन्याय प्रवृत्तिमा काम गर्छ भने त्यो मान्छेलाई हामीले के भन्ने? हामीले अहिलेसम्म मूल्याङ्कन गरेको अनुसार यस नगरका उपप्रमुख नगेन्द्र संग्रौला मानसिक रोगी हुन्। उनलाई मानसिक अस्पताल लगेर उपचार गर्न जरुरी भइसक्यो। उनले जहिले पनि साँझ परेपछि अराजक कमेन्टहरू गर्छन्, आफूले स्ट्याटस पनि अराजक लेख्छन् र अरूको कमेन्टमा छिरेर पनि अराजक कमेन्टहरू गर्छन्। यो रोगको उपचार छ, नगरपालिकाले समन्वय गरेर यिनलाई उपचारमा लैजान्छ भने ठिकै छ, लैजाओस्, होइन भने हामी चन्दा उठाएर पनि उनलाई उपचार गर्छौँ, होइन भने कसले कुट्छ त्यो हामी जिम्मेवारी हुँदैनौँ। यिनलाई एक्लै कति दिनसम्म पुलिसको घेरामा बसिरहन्छन्, कति दिनसम्म उनका पार्टीका साथीहरूले उनको संरक्षण गरिरहन्छन्, हामी हेर्न चाहन्छौँ। कुनै दिन कुनै दिन एक्लै पर्लान्, कुनै दिन अप्ठ्यारोमा पर्लान्, कसले कुट्छ त्यसको जिम्मा हामी लिन सक्दैनौँ है। आज हामीले भनेका छौँ यस्ता मान्छेलाई कुटाइ खान्छन् कि उपचार गर कि कुटाइ खान तयार हो, हाम्रो यहाँलाई चेतावनी यही हो। र हामी आजसम्म अहिलेसम्म पनि हामीले नगेन्द्र संग्रौलालाई किन चलाएका थिएनौँ भने यिनी साँझ परेभन्दा अगाडि दिनभरि यिनीको गतिविधि सरल हुन्छ, सही हुन्छ। यिनी मानसिक रोगी हुन् भन्ने कुरा त्यसबाट पुष्टि भएको हो, हामीले त्यत्तिकै भनेको होइन। दिनभरि कार्यक्रममा भेट्छौँ, उनी हामीसँग पनि राम्रैसँग बोल्छन्, हरेक कार्यक्रममा राम्रैसँग बोल्छन्, तर साँझ परेपछि यिनले कि गाँजा खाएर यस्तो लेखेको हुनुपर्छ, कि चाँडो सिकाएर यस्तो लेखेको हुनुपर्छ, होइन भने किन यस्तो खालको कमेन्ट लेखिन्छ? जुन एउटा अराजक भाषा हो, जुन असभ्य भाषा हो, यस्तो असभ्य भाषा लेख्न पाइन्छ? अरूले लेख्यो भने पनि साइबर क्राइम लाग्छ भने उपमेयरलाई लाग्छ कि लाग्दैन? यो प्रश्न गर्न चाहन्छु। र नगरपालिका नगरमा जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले हिजो नगरको तर्फबाट एउटा विज्ञप्ति जारी गर्नुभएको छ। हामीलाई यसरी अराजक गतिविधि, अराजक कमेन्ट गर्नलाई सामाजिक सञ्जालमा जथाभावी नलेख्न अनुरोध र आग्रह गर्नुभएको छ। आग्रहले मात्रै पुग्दैन, सक्नुहुन्छ कार्यपालिकाले नगेन्द्र संग्रौलालाई कारवाही गरोस्, होइन भने बिर्तामोडका जनताले कारवाही गरिदिनेछन्। यो कुरा पनि यहाँहरूले हेक्का राख्नुपर्छ। र अर्को कुरा हामी के भन्न चाहन्छौँ भने नगेन्द्र संग्रौला व्यक्तिलाई हामीले गाली गरिरहेका छैनौँ। नगेन्द्र संग्रौला व्यक्ति होइन, एउटा व्यक्ति भनेको उसास परेपछि व्यक्ति हुँदो रहेछ र यस्ता अराजक गतिविधि गर्दो रहेछ। तर ऊ एउटा नगरपालिकाको अभिभावक हो, जनताको जनप्रतिनिधि हो, पार्टीले चुनाव जिताएको हुन्छ, हामी पनि पार्टीका कार्यकर्ता हौँ, उहाँ पनि पार्टीको कार्यकर्ता हो। तर जब नगरपालिकामा छिरिन्छ, मन्दिरमा जसरी चप्पल जुत्ता बाहिर राखेर छिरिन्छ नि, त्यसै गरी नगरपालिकामा छिर्दा पार्टीलाई बाहिर जुत्ता चप्पल राखेसरी राखेर भित्र छिर्नुपर्छ र जनताको पक्षमा काम गर्नुपर्छ। हामी उहाँलाई यो अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले जनताको पक्षमा काम गर्न नसकेको हामीले देखिराखेका छौँ। जनताको पक्षमा काम गरेको भए यस्तो खालको माहौल दिनैपछि योभन्दा अगाडि पनि दुर्गा प्रसाईका मान्छेहरूले यसै गरी आएर उहाँलाई घेरा हालेको मैले देखेको थिएँ। पटक पटक धेरै मान्छेहरूले उहाँलाई दागा धरेको देखेको छु। यसरी दागा धर्दा उहाँको ज्यानमा कुनै खतरा हुन सक्ला भोलि, उहाँलाई बचाउनुहोस् है, हाम्रो अनुरोध यही हो। उहाँलाई जोगाउनुहोस्, हाम्रो अनुरोध यही हो। हामी भन्न सक्दैनौँ हामीले केही गर्नेवाला छैन होला, हामीले गर्न सक्दैनौँ होला, हामीलाई थोरै देखियो होला, तर एउटा राम्रो खुसीको कुरा के भने हामीलाई यहाँहरूले निकै गतिलो मूल्याङ्कन गर्नुभएको छ र यति धेरै प्रहरीहरूलाई यहाँ परिचालन गर्नुभएको छ। हामी थोरै छैनौँ, हामी सलाइको काठी जस्तो आगो बाल्न तयार भएर आएका मानिसहरू हौँ, तर हामी नगेन्द्र संग्रौला जति अराजक पनि छैनौँ। हामी यो तोडफोड गर्न सक्थ्यौँ होला, यहाँबाट ढुङ्गा हान्न सक्थ्यौँ होला, सिसा फुटाउन सक्थ्यौँ होला, तर हामी त्यो अराजक गतिविधि गर्दैनौँ। किनभने हाम्रा नेताले हामीलाई त्यस्तो अराजक गतिविधि गर्न उक्साएका छैनन्, कहिले भनेका पनि छैनन्। र यस्तो अराजक गतिविधि रोक्नका लागि यस्तो खबरदारी हाम्रा पक्षबाट सधैँ हुनेछ र लगातार भइरहनेछ र नसुध्रिएसम्म हामी यो गतिविधि जारी राख्नेछौँ। र उहाँमाथि कुनै किसिमको हानि भयो भने, कुनै किसिमको दुर्घटना भयो भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका कुनै दलहरूले जिम्मा लिने छैनन्, त्यो उहाँले स्वयं जिम्मा।
आफूले आफूलाई सुधारेर जानुपर्छ। अब आउँदा दिनहरूमा यस्ता मुख म सम्पूर्णलाई एकचोटि आग्रह गर्न चाहन्छु, हामी पनि संयमित बनौँ। यस्ता मान्छेहरूलाई हामी जति पनि छौँ, उहाँहरूसँग फेसबुकमा एड भएका साथीहरू छौँ, सबैले एकैचोटि ब्लक गरौँ, उहाँको कमेन्ट नगरौँ, उहाँलाई कमेन्टमा उहाँ हामी पनि जुवारी नखेलौँ यस्ता मान्छेसँग। मैले त 3 वर्ष अगाडि नै उहाँको लेख्ने गतिविधि बुझेर उहाँलाई ब्लक गरिसकेको छु। उहाँलाई ब्लक गरेर उहाँसँग जुवारी कोही पनि नखेलौँ, किनभने यस्ता मान्छेहरू त्यस्तै कारणले उक्सिन्छन्। हामी पनि कहीँ कमजोर छौँ कि, हाम्रो पनि कहीँ गल्ती छ कि, हामी यस्ता मान्छेहरूसँग जुवारी नखेलौँ र हामीलाई त्यत्तिकै बिना सित्तीमा आरोप लगाउँछ कसैले भने त्यस्तालाई छोड्दैन भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्दै जानुपर्छ। र सम्पूर्ण बिर्तामोडवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायिक समितिमा भएको मान्छेले, न्यायिक समितिको संयोजकले गरेको यो अन्यायपूर्ण गतिविधिको अब बिर्तामोडको मेयरले छानबिन गर्नुपर्छ, नेकपा एमाले पार्टीले छानबिन गर्नुपर्छ। पार्टीले पनि वडा अध्यक्ष अजय कार्कीलाई कारवाही गर्न भनेर विज्ञप्ति जारी गरेको रहेछ। अजय कार्की मात्रै एक्लै अराजक छैनन्, नगेन्द्र सङ्ग्रौलाको अराजकता पार्टीले किन देख्दैन? गलत कुरा पार्टीले पनि गलतलाई गलत भन्न सक्नुपर्छ, पार्टीले पनि सच्याउन जान्नुपर्छ। अहिलेसम्म हामीले धेरै पटक उहाँका पार्टीका नेताहरूलाई पोल लगाइसक्यौँ, तपाईँका नेताले यसो गरिरहेछन्, उपमेयरले यसो गरिरहेछन्, उहाँहरूले नै भन्ने कुरा है यो, उहाँ मानसिक रोगी हो भन्ने कुरा नेकपा एमालेका धेरै नेताहरूले भन्नुभएको छ हामीसँग। त्यसैले बोलेको हो, मैले आफैले आफ्नो मन खुसीले बोलेको कुरा होइन हो, त्यसरी बुझ्नु होला। उहाँ मानसिक रोगी हो भने उहाँको उपचार गर्नु पर्यो। र आउँदा दिनमा नेपाली जनता, बिर्तामोडवासी जनता कसैलाई पनि अकारणमा अनावश्यक कमेन्ट गरेर दुःख दिनु भएन, यही हो हाम्रो भन्ने कुरा। र उहाँले आजदेखि जनतासँग माफी मागेर अबदेखि म यसो गर्दिनँ भनेर जानुभयो भने हाम्रो उपमेयर हो, कसरी सम्मान गर्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ हामीले जानेका छौँ, त्यो हामीलाई थाहा छ। किनभने सम्मानित मान्छेलाई कसरी सम्मान गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। र सम्मानित मान्छेले आफ्नो ठाउँ छोड्यो भने, आफ्नो खुट्टा चिप्ल्यायो भने त्यो खुट्टा भाँच्न हामीले पनि जानेका छौँ। र सम्पूर्णलाई म यही अनुरोध गर्न चाहन्छु, आगामी दिनमा यस्ता गतिविधि नदोहोऱ्याउन् र चेतना भरियोस् यहाँहरूको दिमागमा। र सम्पूर्ण एमालेका पार्टीका नेता कार्यकर्ता साथीहरूले पनि उहाँलाई सम्झाइदिनु होला, बुझाइदिनु होला र यस्तो माहौल खडा हुनबाट यहाँहरूले पनि रोक्न सक्नुहुन्छ, यहाँहरूको पनि हात छ। र म यहाँहरूलाई पनि अनुरोध गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय जनता।
भएका सम्पूर्ण उपस्थित महानुभावहरू, सुरक्षाकर्मीज्यूहरू, सुरक्षा घेराभित्र रहनुभएका कार्यालय प्रमुख तथा उपप्रमुख लगायत कर्मचारी साथीहरू, हामी आज के का निमित्त यहाँ भेला भएका छौँ भन्ने कुरा हामी सबैले बुझिसकेका छौँ। हाम्रा पूर्ववक्ता साथीहरूले सबै कुरा बताइराख्नु भएको छ। म मात्रै एक दुईवटा कुरा के भन्न चाहन्छु भने, यो नगरपालिका कुन कुन पार्टीको हो या बाहिर बोर्डमा लेखिदिनु पर्यो, को को जान पाइन्छ को को जान पाइँदैन भन्ने कुरा लेखिदिनु पर्यो। हामी पनि यहाँ कति सेवाग्राही छौँ, हामीले सेवाग्राहीको हैसियतले भित्र जान पस्न पाउने कि नपाउने, कि यो आन्दोलन फितलो भयो या मान्छे थोरै देखिए भन्ने ढङ्गले बुझिदिनु भएको छ। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, हामी प्रतिनिधिमूलक रूपमा यहाँ स्थानीय सरकारको हामी मेयर साहबलाई भेट्न आएका थियौँ, तर हामीलाई यो कार्यालय परिसरभित्र छिर्न दिइएन। हामी यसै गरी दिनौँ आउँछौँ, कति दिनसम्म हामीलाई रोक्नुहुन्छ, कति दिनसम्म हामीलाई चाहिँ यो प्रवेश निषेध गर्नुहुन्छ? जान्नुहुन्छ भने उपमेयरज्यू तपाईँ आउनुहोस् बाहिर, तपाईँ प्रहरीको घेराभित्रै हुनुहुन्छ, तपाईँ प्रहरीको घेराभित्रैबाट हामीसँग भन्नुहोस्, मैले यहाँ यहाँ गल्ती गरेको छु, यहाँ यहाँ कमजोरी गरेको छु, आइन्दा यस्ता गल्ती कमजोरी हुने छैनन् भन्ने कुरा यहाँहरूले प्रतिबद्धता गरिदिनुहोस्। होइन भने तपाईँको यो सुरक्षा घेराले धेरै दिन थाम्दैन। हामीले यहाँ प्रतिनिधिमूलक रूपमा आएका देख्नुभएको होला। भोलि यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा हामी आउँछौँ, त्यतिखेर तपाईँको सुरक्षाकर्मीहरूले तपाईँको सुरक्षा गर्न सक्नुहुन्छ सक्नुहुन्न, र सधैँ यो सुरक्षाकर्मीहरूले यसरी बस्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो हामी सोध्न चाहन्छौँ। त्यसैले मैले धेरै कुरा म गर्दिनँ। अब यो कार्यक्रम, यो आन्दोलनको कार्यक्रमहरू निरन्तर रहनेछ।
हामी भोलि पनि यसरी नै आउनेछौँ। भोलि शनिबार होला, हामी आइतबारबाट निरन्तर रूपमा यसरी आउनेछौँ। हामी कहिले योभन्दा घटेर आउन सक्छौँ, योभन्दा कहिले बढेर आउन सक्छौँ। म यहाँहरू सबैलाई चाहिँ आन्दोलनमा सरिक भइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दै यो कोण सभा यहीँ समापन भएको जानकारी घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अराजक उपमेयर मुर्दाबाद, अराजक उपमेयर मुर्दाबाद। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। शक्तिको आडमा गरिने गुन्डागर्दी बन्द गर, शक्तिको आडमा गरिने गुन्डागर्दी बन्द गर। अराजक उपमेयरलाई कारवाही गर, अराजक उपमेयरलाई कारवाही गर, अराजक उपमेयरलाई कारवाही गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर, सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। धन्यवाद उपस्थित सम्पूर्णलाई। हामी निरन्तर आन्दोलनका कार्यक्रममा सहभागी हुने प्रतिबद्ध।